एभी न्युज पहलको अर्को एउटा नयाँ श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। देशमा सङ्घीयता आउँदै गर्दा भनिने गर्थ्यो, अब जनताको घर घरमा सिंहदरबार पुग्छ, जनता आफ्नो कुनै काम लिएर काठमाडौँको सिंहदरबारमा आउनु पर्दैन भन्ने खालको नारा घन्काउने गरिन्थ्यो र सङ्घीयता कार्यान्वयन भएको पनि दशक बितिसकेको छ र घर घरमा सिंहदरबार पुग्दै गर्दा तीन तहको सरकार जनताको सेवामा खटिँदै गर्दा जनता भन्ने सामान्यभन्दा सामान्य आफ्ना समस्या लिएर ओडादेखि नगरपालिका, प्रदेश सरकार र सङ्घ सरकार धाउँदा पनि समस्या समाधान गर्न नसकेपछि आफ्नो समस्या समाधान गर्नका निमित्त मिडियालाई गुहार्नुपर्ने अवस्था छ। हो, यस्तै भएको छ काठमाडौँ महानगरपालिका वडा नम्बर 16 को सोह्रखुट्टे गणेश मन्दिरभित्रका बासिन्दाहरूको करिब 20 देखि 30 घर प्रत्येक वर्ष डुबानमा पर्न थालेको 1-2 वर्ष होइन आदरणीय दर्शकवृन्द, 20 देखि 22 वर्षदेखि लगातार प्रत्येक वर्षाको समयमा काठमाडौँ महानगरपालिकाको केन्द्र वडा नम्बर 16 भनेको सोह्रखुट्टेदेखि गणेश मन्दिरभित्रको 20 देखि 30 घर डुबानमा पर्ने गरेको छ भने वडा नम्बर 26 को गोल्खु पाखाका करिब 70 देखि 80 घरहरू प्रत्येक वर्षको बर्खामा डुबानमा पर्ने गरेको छ र त्यहाँका बासिन्दाहरूले विभिन्न राजनीतिक व्यवस्था व्यवहार अवस्था हेरे ओडादेखि केन्द्रसम्म धायो समस्यालाई समाधान गर्नका निमित्त, तथापि समस्याको समाधान अहिले पनि हुन सकिरहेको छैन। यसको चुरो कारण के हो, यो खोतल्ने प्रयास गरिरहेका छौँ। आज हामी पछिल्लो 20 वर्षदेखि प्रत्येक वर्ष आफ्नो घरको भुइँ तल्ला डुबानमा पर्ने गरेको छ, तथापि यो समस्या राजनीतिक मुद्दा बन्ने गर्छ। समस्या समाधानका निमित्त विभिन्न आयोजनाहरू आउने गर्दछ, तथापि समस्या समाधान भइरहेको छैन। कारण के हो त? यस्तो गुनासो, यस सम्बन्धमा गुनासो लिएर यतिखेर हामीसँग वडा नम्बर 16 सोह्रखुट्टेका बासिन्दाहरू हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर नमस्कार, कार्यक्रममा स्वागत छ यहाँहरूलाई।
नमस्कार हजुर।
हजुर, ल अब वडा नम्बर 16 को सोह्रखुट्टे गणेश मन्दिर भित्रको यहाँको घर प्रत्येक वर्ष डुबानमा पर्ने गरेको 20 देखि 22 वर्ष भयो भन्ने कुरो आयो, के हो यहाँहरूको वास्तविकता, समस्या के हो?
वास्तवमा समस्या भनेको हाम्रो पहिला नगरपालिकाले चाहिने रानीबारी ठमेल सोह्रखुट्टी ठमेल र चाहिने गोल्कोपारो ओह्रालोबाट सबै जाने पानी चाहिँ त्यही कुलोमा जाने भएको हुनाले पहिला नगरपालिकाले सानो एउटा राजकुलो बनाइदिएको छ र चाहिँ नि त्यहाँको यो त्यो एरियाको मान्छेले चाहिँ तपाईँको त्यो तलै नै स्ल्याब राखेर 6 फिट 7 फिट माटो राखेर उहाँले पुर्दिए। भनेपछि वर्षै पछि भल आयो, यो आयो, आइसकेपछि तपाईँको चाहिँ नि बालुवाले सबै तल भरियो, सफा गर्ने कुनै उस पनि भएन। हामीले धेरै जाने त्यहाँको मान्छेलाई धेरै जाने उस गऱ्यौँ। योभन्दा 7 वर्ष अगाडि त्यो कुलो पनि चाहिने बनाउने भन्ने यो कुरा नगरपालिकालाई पनि थाहा छ। त्यो मान्छेले त्यहाँको मान्छेले हामीलाई गर्नै दिएनन्। त्यो भएको कारणले गर्दाखेरि अहिलेबाट त तपाईँको पोहोर त हाम्रो असोजसम्ममा त हाफ हाफ एक तलै डुब्यो। भनेपछि अहिले त तपाईँको यो सानो पानी आउनको साथ हाम्रो यो पुरै डुबानमा हुन लागिसक्यो, बाटोहरू सबै भासिसक्यो। अब 16 वडामा गयो 26 वडा देखाउँछ, 26 वडा गयो 16 वडा देखाउँछ। अहिले 26 वडाले चाहिँ नि त्यो कुलो चाहिँ 3 करोडको 2 करोड 96 लाख भनेर सुनेको छु मैले बजेट। त्यो मान्छेले चाहिँ नि चित्तबुद्धो काम गरेन र मैले पटक पटक चाहिँ नि गर भन्दाखेरि यो चाहिँ 26 वडा र 16 वडाको बिचमा पर्छ, पेट्रोल पम्पको ठ्याक्क अगाडिपट्टि जम्मा 40 मिटर जति चाहिँ 16 वडा पर्छ त्यो। अनि त्यस कारणले गर्दाखेरि त्यो घरको मान्छेले अवरोध गरेर उसको घर अगाडि चाहिँ ढलान गरेको छ र त्यो मान्छेले चाहिँ हामीलाई गर्न नदिएको हुनाले चाहिँ हामीले गरेको म गर्दिनँ भनेर वडा अध्यक्ष 16 वडाको 26 वडाको वडा अध्यक्षलाई भन्नुभयो। त्यस कारणले तपाईँ जाने 16 वडामा जा भन्नुभयो। म 16 वडामा गएँ। 16 वडामा गएर जाने भन्दाखेरि त्यहाँको सचिवले र त्यहाँको अहिले महिला यो नयाँ महिलाले चाहिँ के वडा अध्यक्षले के भन्नुभयो भने तपाईँ नगरपालिका जा भन्नुभयो। म साइकल लिएर नगरपालिका पुगेँ र तपाईँले एउटा फाइल बनाएर लिएर आउनु भन्यो। मैले एउटा फाइल बनाएर त्यहाँ जाने पेस्दै पेस्दै 3 तहमा जाँदाखेरि तपाईँ फेरि 16 वडाको एउटा चिठी बनाएर लिएर आइज भन्नुभयो। मैले फेरि 16 वडामा गएँ। 16 वडामा म जाँदाखेरि मैले फेरि उहाँलाई सोधेँ, तपाईँले अस्ति चिठी लिएर जानु पर्थ्यो नि त, किन त्यसै गएको भनेर उहाँले फेरि मलाई बोल्नुभयो, तपाईँले अस्ति मलाई किन त्यतिकै पठाउनु भयो त भने मैले। अब हाम्रो अहिले बजेट छैन, यो बजेट भएपछि हामी मिलाउँछौँ तत्कालै भन्नुभयो। त्यस कारणले इन्जिनियरलाई बोलाउनु भयो। अनि मैले इन्जिनियरसँग ठेकदारले के भन्यो भने तपाईँको काम जेठको पहिलो हप्ताबाट त्यो काम हुन्छ भनेर भन्नुभयो। भनिसकेपछि उहाँहरूले आजसम्म त्यो काम गर्नु भएन। नगरेको हुनाले हामी डुबानमा पर्न थालेका छौँ। अब बाटोहरू सब भाइसिसक्यो। भोलि गएर तपाईँको हाम्रो यहाँ कथनकाल केही भइहाल्यो भनेपछि अब हामीले यो निया वडाले त मानेन, पहिला वडाबाटै जाउँ भनेर चाहिँ मैले जाने हजुरहरूलाई आज योबाट गरेँ। अब हजुरहरूले जसरी यो काम कल गरिदिनु पर्छ।
ल अब कसले के नगरिदिएका कारणले तपाईँहरू पछिल्लो 20 वर्षदेखि तपाईँहरूको घर डुबानमा परिरहेको छ? कसले के नगरिदिएका कारणले, कसले के गरिदिनु पर्यो त?
के भयो? कसले के कारणले भन्दा पनि तपाईँको जहिले पनि बजेटै छैन भन्छ। 16 वडाको पहिला मुकुन्द रिजल भन्नेलाई पनि मैले पटक पटक भनी हेर्नुहोस्, हामीसँग बजेट छैन भन्ने, बजेट छैन भन्ने। त्यो तपाईँलाई फोटो खिचाएर देखाएको जाने एउटा रातो अल्गो घर छ, हजुरहरू पनि आएर हेर्नुभयो भने मैले तपाईँहरूलाई नै ल्याएर देखाउने खोजेको थिएँ म, किनभने यो ढाडको अपरेसन गरेर मेरुदण्डको अपरेसन गरेर म बसिरहेको हुनाले, म माथि बसिरहेको हुनाले तल पुरै डुबेर म हस्पिटल जानसम्म पाउँदिनँ। हेर्नुहोस् अहिले अब यो सानो पानी आयो, तल सबै डुबिसक्यो भनेपछि अहिले उता पानी नै जाँदैन, सबै यता हाम्रोतिर आउँछ। भनिसकेपछि त्यो एरियामा चाहिँ तपाईँको मैले अघि हजुरलाई अघि भने कुलो तलै छ, एक हात माथि त्यो ठुलो घरले जाने होम पाइप माथि राखिदिएको छ, त्योभन्दा उतापट्टि जाने सानो कुलो छ, घर मिचेर बनाइदिएका छन्। त्यस कारणले गर्दाखेरि हामी यो एरियाको चाहिँ नि सबै डुबानमा छौँ। अहिले त्यो बालुवाले पुरेर तपाईँको उता पानी जाने कुले जाने सम्भव छैन।
अब यस्ता खालका समस्यालाई समाधान गर्नका निमित्त काठमाडौँमा विभिन्न खालका टोल सुधार समिति पनि गठन भएका छन्। यहाँ पनि सोह्रखोटे टोल सुधार समिति छ। टोल सुधार समितिले चाहिँ के गर्ने प्रयास गर्यो?
त्यो टोल सुधारले पनि केही पनि गरेको छैन। राम ठकुरी हुनुहुन्छ, उहाँको मैले नम्बर दिएछु, उहाँलाई पनि एकचोटि सोध्नु होला।
हामी रामबहादुर ठकुरीसँग कुराकानी गर्छौँ। अब अहिले चाहिँ ओडाले त्यहाँ तपाईँले अघि भन्नुभयो 2 करोड 96 लाखको बजेट छुट्याएर काम सुरु भएको, तथापि के ठेकेदारले सही ढङ्गबाट काम गरिरहेको छैन? के भएको हो? समस्या के हो?
काम गरेकै छैन हजुर, अहिले कामै छोडिदियो। ख्यामच्यारीले वडा अध्यक्ष 26 वडाले मैले जाने चारचोटि गएँ, चारचोटि गएर जाने मैले भन्दाखेरि मैले खुट्टा मात्रै उहाँको खुट्टा मात्रै ढोकिदिन्छु तपाईँको मैले भने, किनभने हामी डुबानमा छौँ, हामी साह्रै गाह्रो छ, हामीलाई यो छ, यस्तो समस्या छ हामीले भने। पछि लास्ट लास्टमा गएर तपाईँको जाने त्यहाँ कसले जाने के भन्यो कसो भन्यो, उहाँले यो काम गर्नै चाहनु भएन हजुर।
अब के त अहिले के काम रोकिएको अवस्था हो?
अहिले काम रोकिएको छ। तर यो चाहिँ नि हाम्रो मैले भनिहालेँ अघि नै 16 वडा र 26 वडा पेट्रोल पम्पको ठ्याक्क अगाडिपट्टि चाहिँ 40 मिटर जति चाहिँ तपाईँको 16 वडा पर्छ हजुर। 16 वडाले हामीलाई हामीसँग बजेट छैन भन्छ, 26 वडाले पहिला उसले उसको वडाको उयो बनाओस् भनेर हामीलाई हानथाप गरेर हाम्रो यो कामै भएन हजुर।
अब समस्या चाहिँ के, वडा नम्बर 26 को गोल्कु पाखाको कारणले गर्दा त्यहाँबाट आएको पानी वडा नम्बर 16 को सोह्रखुट्टेदेखि गणेश मन्दिरभित्रसम्म जुन चाहिँ राजकुलो निर्माण गर्दाखेरि विभिन्न तरिकाबाट त्यहाँ अहिले राजकुलोलाई छोप्ने काम भएको छ, काहीँ सानो छ काहीँ ठुलो छ, त्यो कारणले गर्दाखेरि पनि यो डुबानको समस्या चाहिँ कहिले समाधान नहुने गरी भइरहेको छ भन्ने छ, के हो?
हजुर होइन, त्यो यस्तो हजुर, हजुरले अझै पनि मैले भनेको कुरा मैले बुझ्न नसकेको हो कि तपाईँको के भइरहेछ भनेदेखि पेट्रोल पम्पको अगाडिपट्टि ठाउँ मुखमा सानो छ, यतापट्टि चाहिँ नि के भन्छ अरे स्ल्याबले छोपेर तलै जाने स्यापै बनाएको छ। जति पनि रानीबारीबाट आउने बालुवा जति त्यो तल कुलो सबै भरिसक्यो, स्ल्याब तलै राख्यो, 6 फिटभन्दा बेसी माथि माटो राखिदियो। त्यस कारणले जान नसकेर पानी जति सबै यता गणेश मन्दिरपट्टि फर्क्यो कि हजुर। अब हाम्रो भनाइ चाहिँ अब के भनेदेखि 16 26 वडाले त्यो काम गर्दैन अरे। 16 वडाले त्यति चाहिँ नि 40 मिटर अथवा 50 मिटर लामो चाहिँ तपाईँको चाहिँ नि त्यो तिनवटा होम पाइप झिकेर तपाईँको स्क्वायरमा चाहिँ नि वाल लगाइदिएर माथिबाट ढलान गरिदियो भनेदेखि हाम्रो यो एरियामा त्यति समस्या हुन्न हजुर।
ल हुन्छ, तपाईँहरूको यो समस्या हामी टोल सुधार समितिसँग पनि राख्छौँ, तर त्यसै गरी वडा कार्यालयसँग पनि कुराकानी गर्छौँ। थप यहाँहरूलाई भन्नु केही छ?
हजुर, अब भन्नुहोस् तपाईँहरूले।
नमस्ते सर।
हजुर नमस्कार।
अब यहाँ दाइले चाहिँ नि सबै कुरा भन्नुभयो होइन। अब उहाँले चाहिँ नि अब उहाँ पुरानो मान्छे पनि भयो, उहाँले सबै कुरा बुझ्नुभयो। अब त्यही भएर हामी दाइलाई नै अगाडि राखेँ। अब यो एरियामा त सबै डुबाने भयो, पहिला 1 घन्टा पानी पर्दा पनि नडुब्ने ठाउँमा अब 10 मिनट पानी पर्दा पनि डुब्ने भयो होइन सर। अब यो कारणले गर्दाखेरि हामी बिरामी पर्दाखेरि घरबाट निस्कने अवस्था पनि भएन। अब नानीहरूलाई कलेज पठाउँदाखेरि अब कलेज जाने बेलामा पानी पर्यो डुबाने छ, कलेज पठाउने पनि। अब हाम्रो ग्राउन्ड फ्लोरमा भनेको त्यतिकै न आफू बस्न पायो न चाहिँ बालमा पनि राख्नु पायो होइन। अब ट्याक्स त हामीले बाल त तिरिरहेको छौँ। अब वडाले चाहिँ नि बजेट छैन यहाँ उहाँ त भन्न मिल्दैन नि, तर सर हामीले ट्याक्स त त्यतिकै तिरिरहेको होइन त। त्यही भएर अब ठाउँमा चाहिँ ग्राउन्ड फ्लोर भनेको हाम्रो आफू पनि बस्न मिलेन, बालमा पनि बस्न मिलेन सर। त्यही भएर चाहिँ नि अब यो कति कति यसरी बस्नु अब त्यही हो। त्यो ठाउँमा चाहिँ नि अब तपाईँहरूले दियो भने अब हामी त जाँदा जाँदा काले भइसक्यो, कहाँ गुहार्ने कहाँ जाने होइन। अब त्यो घरमा बस्ने पनि अब चाहिँ टोइलेटबाट आउने लेडो छ नि, कालो लेडो लेडो बस्छ सर। कोठामा पनि बनाउनै छैन त्यो भए पनि।
अनि
त्यही भएर अब हजुरहरूले यस्तो ठाउँमा
तपाईँहरूको यो समस्यामा वडा नम्बर 16 का वडा अध्यक्ष रोजिना श्रेष्ठको चाहिँ भनाइ के छ त? उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट निर्वाचित भएर आउनु भएको छ क्यारे, नयाँ वैकल्पिक राजनीतिक दलबाट, पुरानाले के गरेनन् अब हामी चाहिँ के गर्छौँ भनेर आउनुभएको वडा अध्यक्ष तपाईँहरूको हुनुहुन्छ वडा नम्बर 16 को होइन? उहाँको चाहिँ के छ त यो समस्या समाधान गर्नको निमित्त उहाँले लिएको पहल चाहिँ के छ?
अब उहाँले अस्ति आउँदाखेरि खासै चाहिँ नि अब त्यही हो बजेटको प्रब्लम देखाउने, अब नयाँ भयो भन्ने होइन। अब त्यो हिसाबले चाहिँ नि अब पञ्चायत हो कि के हो, अब 16 वटामा हाम्रो 16 वटा ढुवान भएपछि 16 वटाले पहल गर्नु पर्यो नि होइन त। गर्नुपर्ने त उहाँले हो, नत्र हामीले चाहिँ नि अब वडा अध्यक्ष जनप्रतिनिधिलाई चुनाव जिताएर पठाउनुको टुकै रहने त होइन र सर। अब यो त छर्लङ्ग घाम जस्तै छर्लङ्ग छ यहाँ त चाहिँ नि सधैँ डुबान।
भने
हजुरहरू पनि एकचोटि यो पानी पर्दाखेरि एकचोटि हेर्न आउनुभयो भने प्रत्यक्ष देख्नुहुन्छ होला। अब फेरि डुबानमा पर्दा पनि के भने पहिला पहिला पानी जम्थ्यो, स्वाट्टै घट्थ्यो। अहिले चाहिँ नि पानी परेपछि पनि 1-1.5 घन्टासम्म पानी नै निकासै हुँदैन। अब त्यो भएर पनि हामी चाहिँ नि निस्कने अवसरै पाउँदैन घरबाट।
हजुर, अब थप केही छ अरू?
अब हामीलाई त चाहिँ नि होइन दाइ, त्यो स्ल्याब चाहिँ नि झिकेर चाहिँ नि अब पहिला ओपन जस्तै गरेर होइन।
अब हाम्रो भनाइ के छ भनेदेखि उहाँहरूको भनाइ अहिले बजेट छैन भनिरहनु भएको छ, हामीलाई त्यसै भनेर टार्नु भएको छ। अब हाम्रो भनाइ के भनेदेखि ठाउँ ठाउँमा चाहिँ नि त्यो स्ल्याब निकालेर तपाईँको पानी जाने वातावरण चाहिँ हामीलाई मिलाइदियो भनेदेखि जहिले बजेट हुन्छ त्यही बेलामा बनाएर चाहिँ अब हामी डुबानमा नबसौँ कि डुबानमा चाहिँ नपरौँ कि उहाँहरूले चाहिँ के गरिदिनुहुन्छ है भनेर हामीलाई आश छ। तर उहाँहरूले भन्नुहुन्छ जहाँसुकै बर्खाको बेलामा जहाँसुकै पानी निस्किन्छ जहाँ पनि यही हो भन्ने कुराहरू उहाँहरूले गर्नुहुन्छ होला। त्यसो भनेर चाहिँ हाम्रो यो एरियामा चाहिँ अलिकति गाह्रो भइरहेको छ, कसैले होला यो पहल गर्ने भन्ने हाम्रो भनाइ त्यही छ हजुर।
भनेको तत्काल पानी निकासका निमित्त जहाँबाट पानी खोल्न सकिने स्थान छ त्यहाँ खोलिदिनु पर्यो र पछि चाहिँ दीर्घकालीन रूपमा समस्या समाधानका निमित्त काम गर्नु पर्यो भन्ने तपाईँहरूको माग होइन?
हजुर।
हजुर नमस्कार।
ल
अनि अब जस्तै यस्तो पनि भयो, अहिले अब सुर्खुटे एरिया भनेको एउटा विकसित ठाउँै हो नि त, होइन?
हजुर।
ठमेलबाट पनि नजिक छ, यो एकदमै सेन्टर लाइन पनि छ, सेन्टर पोइन्ट पनि हो। यो ठाउँमा हेर्नुहुन्छ भने विभिन्न मानिसहरू यहाँ अब बच्चा स्कुल केटाकेटीहरू पढ्नेदेखि लिएर है, अब अफिसियल जागिर खानेदेखि लिएर अब हाम्रो चाहिँ कस्तो भइदियो भने एकदमै टाढाको यो ग्रामीण क्षेत्र जस्तो भइदियो कि समाधानै नहुने। वास्तवमा यो भनेको त एकदमै विकासले भरिपूर्ण भएको ठाउँ हो। अब जुन आएको पानीलाई त्यो पानी चाहिँ बाहिर जान सक्ने एउटा निकासा गरिदियो भने त्यो नै सबभन्दा ठुलो समाधान हो नि त। अब यो 16वटा 26वटा भनेको त यो त केन्द्रीय मुटु जस्तो ठाउँ हो नि त, होइन र? त्यसैले हामीले अब वडा कार्यालयमा पनि कुरा राखेका छौँ यी कुराहरू। म पनि आफै दुईचोटिसम्म महानगरपालिका पनि धाएँ। महानगरपालिकाले चाहिँ यो चाहिँ अब हामी वडा नम्बर 16 र वडा नम्बर 26 का अध्यक्षज्यूहरूलाई बोलाउँछौँ र बोलाइसकेर हामी कुरा गर्छौँ भन्ने जस्तो कुराहरू पनि गर्नुभयो। र मैले हाम्रो रोजिना म्याडमसँग, हाम्रो वडा अध्यक्षज्यूसँग पनि यो कुरा गर्दाखेरि चाहिँ अब अहिले एकदमै पानी सबै ठाउँमा परिरहेको छ, त्यसैले अहिले चाहिँ हामी त्यो पानीहरूलाई निकासा गर्नेतिर लागेका छौँ भनेर भन्ने जस्तो कुरा गर्नुभयो। तर हामीले त यो कुरा त अगाडिदेखि नै राखिरहेका थियौँ नि त। यहाँ त समस्या कस्तो छ भने मानव भोलि बिहान पानी पऱ्यो भने 7 बजे पानी पऱ्यो भने हाम्रो केटाकेटीहरू स्कुल जानै पाइँदैन कि जाने त्यो जाने सक्ने उस नै भएन।
10 बजीसम्म जाने पाइँदैन,
जति सानो सानो यो ड्रेनेज छ हाम्रो सबै ओभरफ्लो हुन्छ। ओभरफ्लो भएको कारणले अहिले त पुरै त्यो ढलै बाटोमा आउने अवस्था भयो। अहिले टाढाको क्षेत्र पनि होइन, होइन, यो सोह्रखुट्टे एरिया हो नि त।
ल ल यो विषय हामी सोह्रखुट्टे टोल सुधार समितिसँग पनि कुराकानी गर्छौँ। त्यसै गरी वडा नम्बर 16 का वडा अध्यक्ष रोजिना श्रेष्ठसँग पनि कुराकानी गर्छौँ। वडा नम्बर 26 का वडा अध्यक्ष त अहिले वैदेशिक भ्रमणमा हुनुहुँदो रहेछ, कार्यवाहक वडा अध्यक्ष प्रवेश श्रेष्ठसँग पनि कुराकानी गर्छौँ र यहाँको यो समस्या समाधान गर्नका निमित्त हामी पहल सुरु गरेका छौँ। थप केही छ नत्र यहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
हुन्छ, हाम्रो जस यो समस्या चाहिँ हजुरहरूद्वारा नै र हाम्रो जति पनि अब अगाडिका सरहरू हुनुहुन्छ, म्याडमहरू हुनुहुन्छ, उहाँहरूद्वारा नै यो छिटै समाधान होस् भन्ने हाम्रो चाहना छ। हजुर,
हस् हस्, धन्यवाद छ यहाँहरूलाई, धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, यतिखेर वडा नम्बर 16 सोह्र खुट्टेका बासिन्दाहरू टोपबहादुर खत्री लगायतका त्यहाँका स्थानीय व्यक्तिहरू आफ्नो घरमा पछिल्लो त्यो टोल पछिल्लो 20 देखि 22 वर्ष यता लगातार वर्षायाममा डुब्दै आइरहेको छ र यो समस्या समाधान गर्नका निमित्त सम्बन्धित निकायलाई घच्याउँदा पनि सुनवाई नभएको र ठेकेदार पक्षले काम गरिरहँदा पनि प्रभावकारी रूपमा काम गर्न नसकिरहेको यो खालको समस्या लिएर आउनुभएको छ र यो समस्या समाधान गर्नका निमित्त यतिखेर हामी काठमाडौँ उपत्यकामा विभिन्न टोलमा टोल सुधार समितिहरूले पनि प्रभावकारी काम गरिरहेको परिस्थिति छ।
हस् हस् हस्।
तथापि यो क्षेत्रमा के भएको यो विषयमा कुराकानी गर्नका निमित्त हामी सोह्रखुट्टे टोल सुधार समितिका अध्यक्ष रामबहादुर ठकुरीसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। जनताले भोगिरहेका यी समस्याहरू बाहिरबाट हेर्दा साना झिना मसिना लाग्न सक्छ धेरै दर्शकहरूलाई, तथापि यो समस्या आफ्नै जीवनमा परिसकेपछि आफ्नै घर आँगन डुब्दै गर्दा केटाकेटी विद्यालय जान नसकिरहेको परिस्थिति, अस्पताल जानुपर्ने अवस्थामा अस्पताल जान नसकिरहेको परिस्थिति, घर बाहिर निस्कन नसक्ने खालको परिस्थिति, त्यो सम्बन्धित निकायले गर्नुपर्ने काम नगरिदिएका कारणले यस्तो परिणाम जब जनता भोग्न बाध्य हुन्छन् तब मात्र मानिसले बुझ्ने गर्छ र यो समस्या निकै संवेदनशील देखिन्छ आदरणीय दर्शकवृन्द। र यो विषयमा कुराकानी गर्नका निमित्त यो समस्या काठमाडौँ महानगरपालिका वडा नम्बर 26 र वडा नम्बर 16सँग जोडिएको अवस्था छ। यतिखेर भने मेपी टोल सुधार समितिका अध्यक्ष शङ्कर जोशी हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। शङ्करजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
हजुर नमस्ते, ज्वजलपा। हजुर सुशील सर।
हजुर, अब वडा नम्बर 26 को गोल्कुपाखा र वडा नम्बर 16 सोह्रखुट्टेको ठमेल लगायत गणेश मन्दिर क्षेत्र, त्यो ठमेलको नजिकै रहेको गणेश मन्दिर क्षेत्रमा लामो समयदेखि पछिल्लो झन्डै 2 दशकदेखि जुन वर्षायाममा डुबानको प्रभावमा पर्ने जुन समस्या छ, यो समस्याको चुरो कारण के? तपाईँहरू टोल सुधार समितिले पनि यस्ता झिना मसिना समस्या त तत्काल समाधान गरेको हामी देख्ने गर्छौँ, अन्ततिर यहाँहरूले चाहिँ यो समस्या समाधान गर्नु भएन, सक्नु भएन, के भएको हो यहाँ?
हजुर धन्यवाद प्रश्नको लागि। म चाहिँ काठमाडौँ महानगरपालिका वडा नम्बर 26 निवासी शङ्कर जोशी। यो चुरो कुरो चाहिँ अब भन्नै पर्दाखेरि प्राविधिक अलिकति त्यसमा केही अलिकति अज्ञानताको कारणले पनि हुनसक्छ र काठमाडौँ महानगरपालिका वडा नम्बर 26 र तथा 16को चाहिँ जुन चाहिँ साँधमा बग्ने खुसी छ, यो चाहिँ राजकुलो, यो चाहिँ हजुरको मल्लकालीन कुलो नै हो। र गोल्को पाखा, सुकुबहाल टोल अनि सुकुबहाल अर्को सुकुबहाल मार्ग अनि हजुरको सप्तकन्या गल्ली, चिल्ड्रेन पार्क अनि हाम्रो चाहिँ देबु अनि सिलु सिंह मार्ग अनि हाम्रो चाहिँ राजकुलो चाहिँ यो मानिएको, जस्तो यो राजकुलोमा चाहिँ इम्बेसीहरूको, मल्ल होटलहरूको सबै यो ढल बग्ने एउटा चाहिँ ढलको रूपमा यो खुसी थियो। हजुरको यो मल्लकालीन हजुरको एउटा राजकुलो थियो, सिँचाइको लागि चाहिँ प्रयोग गरिने र पानीलाई चाहिँ अब्जर्भ गरेर चाहिँ पानीको स्रोत बनाउने यो चाहिँ हाम्रो वैकल्पिक स्रोत र यो मुख्य स्रोत नै मुहानै भनौँ न। र यसको मुहान चाहिँ हजुरको इन्डियन इम्बेसीको चाहिँ भूगोल नै वरपर मानिएको छ अहिलेसम्म। र यो राजकुलो कुलेसो, यो राजकुलो यो सानो खुसीलाई चाहिँ अहिले ढलको रूपमा परिणत गरिएको छ विगत लामो समयदेखि। र अब यसको के छ भने माथिबाट आउने जुन ओह्रालो प्राकृतिक नदीलाई प्राकृतिक रूपमा छोडिनु यसलाई छोप्नुहुन्न भन्ने मापदण्ड राज्यको छ, मान्यता होइन। तर अहिले हाल आएर चाहिँ अब अप्रत्याशित रूपमा चाहिँ राजकुलो कुलेसो खोला खोल्सीहरू चाहिँ छोपिएको कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ पानीहरूको जुन चाहिँ अब पहिला चाहिँ हजुरको जस्तै कुनै एउटा भूगोलकै लिउँ, जस्तै सामुकोशी माथि चाहिँ सुकुबहाल, हजुरको सप्तकन्या गल्ली, चिल्ड्रेन पार्क, माथि इन्डियन एम्बेसी, लैन्जोर, यसमा तपाईँको 20-30देखि लिएर 50वटा घर थिए होला। अहिले आएर हजुरको जस्तो डेन्सिटी पपुलेसन बढ्यो, जनघनत्व घनत्व बढिसकेपछि त अभियसली हजुरको त्यो त्यसमा चाहिँ अवश्य नै हजुरको चाहिँ अब आकाशबाट आएको पानी, अब हजुरको भाँडा धोएको, अब के भन्छ कपडा धोएको, दिसा पिसाबको लगायतका टोयलेटका जति पनि अब त्यसैमा ढल छोडिसकेपछि त पानीको प्रेसर त बढ्ने भयो होइन हजुर। अब माथिबाट ग्राभिटी अब प्राकृतिक रूपमा आएको पानीलाई चाहिँ ढलको रूपमा परिणत गर्ने बित्तिकै पपुलेसन बढ्दै हजुरको 20, 30, 40, 50 गर्दै अहिले झन्डै 500-600 घरको हाराहारीमा, हजारौँ घरको हाराहारीमा पुगिसकेपछि त्यो माथि हजुरको इन्डियन एम्बेसीको पनि ढल त्यसैमा मिसाइएको छ अरे भन्ने सुन्नमा आएको छ, मल्ल होटलको पनि त्यसैमा छ भन्ने सुनेको छ, होटल एम्बेसडरको ती लगायतका सम्पूर्ण भूगोलहरूको चाहिँ त्यहाँ चाहिँ प्रेसर बढ्ने कारणले गर्दा माथिबाट आएको पानी चाहिँ ग्राभिटी तपाईँको चाहिँ तल ओह्रालो हुँदै गयो। तर यो आउने कुरो आउने चाहिँ जहाँबाट चाहिँ इन भयो त्यो चाहिँ ठुलो भएर आयो, जहाँबाट आउटलेट भनौँ न बोटल नेक भनिन्छ त्यसलाई, बोटल जस्तो तल चाहिँ पिच चाहिँ ठुलो ठुलो भएर आएर त्यसको टाउको चाहिँ माथिको चाहिँ सानो भयो, जहाँबाट निकास हुनुपर्ने, आउटलेट हुनुपर्ने, जहाँबाट पानी चाहिँ निकास भएर जानुपर्ने त्यो चाहिँ सानो भएको कारणले गर्दा के भयो त परावर्तित भयो कि पानी चाहिँ परावर्तन भयो, फर्कियो। फर्किसकेपछि अनि हजुरको त अवश्य नै त डुबान त हुने भइहाल्यो।
हो।
त्यसले गर्दाखेरि अहिले चाहिँ समस्या मेन कुरो आउनु चुरो कुरो चाहिँ के हो भने हजुरको जाने हजुरको पानी चाहिँ जुन चाहिँ ग्राभिटीमा एकदम प्रेसर डेन्सिटी बढी भएर प्रेसरमा जाने पानी चाहिँ ठुलो भयो र त्यहाँबाट जुन चाहिँ आउटलेट निस्किनु पर्ने निकास चाहिँ एकदम सानो भएको कारणले गर्दाखेरि अहिले यो स्थिति देखा परेको छ।
त्यही त, त्यो बोटल नेकलाई खोलिदिनु पर्यो, त्यहाँ विविध कारणले गर्दा त्यहाँ अवरुद्ध भएको छ, त्यसलाई खोलिदिनु पर्यो भने माग छ स्थानीयको अहिले तत्कालका निमित्त ठुलो बनाउनु पर्यो भने त्यो सम्भावना छ कि छैन?
हजुर हजुर, त्यो सम्भावना एउटा यस्तो छ, के रहेछ भने जस्तै डक्टाइल पाइप भन्ने चाहिँ एउटा खानेपानीको विगत लामो राणाकालीन पाइप भनेर मानिएको छ। एउटा त हामी जन्मिनुभन्दा परापूर्वकालदेखि नै चाहिँ हजुरको बालाजुको मेन पाइपलाई चाहिँ त्यहाँबाट चाहिँ 16 इन्चीको डक्टाइल पाइप डिआई पाइप लिएर आएको रहेछ। त्यो पाइप चाहिँ क्रस भएको रहेछ मैले बुझे अनुसारको। अनि हजुरको त के रहेछ भने त्यो जुन चाहिँ 5 घरे भन्ने छ, 5 घरेबाट हजुरको भित्र जुन गएर बाजेको सेकुवा कर्नर र त्यो हाम्रो एभरेस्ट ब्याङ्कको तलपट्टि एभरेस्ट ब्याङ्क अनि त्यसपछि यतापट्टि हाम्रो हारती कि के भन्ने एउटा पेट्रोल पम्प छ, त्यो पेट्रोल पम्प र त्यो घरको बिचको दूरी तलबाट चाहिँ कलभर्ट गएको छ है हजुरको, त्यो कलभर्ट गएको छ। त्यो कलभर्टमा भनाइअनुसार के भने नि धेरै समय अगाडि चाहिँ हजुरको त्यो पाइप क्रस गर्न पाइपबाट चाहिँ लान नसक्ने अवस्था भएको कारणले गर्दाखेरि चाहिँ पाइप चाहिँ 2 देखि 2.5 फिट चाहिँ माथि छ, तर त्यो पाइपलाई छुवाएर नै त्यो कलभर्ट बनाइएको छ। त्यसले गर्दाखेरि पाइप लाइनलाई चाहिँ अब हामीले डाइभर्ट कहीँ गर्न सकिएन। डक्टाइल 16 इन्चीको लामो डायमिटरको पाइप भएको कारणले गर्दाखेरि यताउता कहीँ पनि त्यसको विकल्प के अरे बनाउन सकिएन, खोज्न सकिएन। दीर्घकालीन योजना हामी अब उहाँहरूले हेर्नु भएन, पहिला अब 30-40 वर्ष अगाडि कुरा भयो होला यो। अब दीर्घकालीन योजना नभएको कारणले गर्दाखेरि के भयो भने त्यो जति पाइपको लेभल छ त्यतिसम्म मात्र उहाँले कलभर्ट बनाइदिनु भयो, ड्रेनेज बनाइदिनु भयो अथवा पानीको निकास बनाइदिनु भयो। यहाँबाट ठुलो खोलाको रूपमा खुसीको रूपमा गयो। अनि बोटल नेक भएर चाहिँ हजुरको त्यो निकास चाहिँ जुन चाहिँ छ त्यो निकासमा चाहिँ सानो, त्यो जति पाइपले भ्याएको छ त्यो पाइपसम्म मात्रै माथि उठाउन नमिल्ने कारणले गर्दाखेरि त्यो एकदम बाध्य भएर नै उहाँहरूले चाहिँ त्यस्तो खालको कलभर्ट बनाउने पर्यो। अहिले आएर डेन्सिटी पपुलेसन बढ्ने र पानीको चापहरू र इन्डियन इम्बेसी लगायत अन्य ठुला ठुला चाहिँ अब संस्थाहरूका त्यो भनौँ न अब इन्डियन इम्बेसी, अब ठुला ठुला हस्पिटलहरू छ, कार्यालय, अब मल्ल होटलदेखि लगायतका ठुला ठुलो होटलहरूको सबै ढल त्यहाँ मिसिएर आइसकेपछि डेन्सिटी बढ्यो। बढिसकेपछि पहिलाको रूपमा चाहिँ अहिले चाहिँ एकदमै भयावह रूपमा अब भनौँ न जाँदाखेरि पानी चाहिँ हजुरको झन्डै पहिलाको भन्दा 40-50 टाइम्स बढी छ अरे पानी आजभन्दा 20-25 वर्ष अगाडि।
जोशीजी, त्यसमा यो समस्याको तत्कालको समाधान के, दीर्घकालमा के गर्नुपर्छ? छोटोमा यहाँले यो विषयलाई नजिकबाट हेर्नुभएको छ, तपाईँ त्यहाँकै टोल सुधार समितिको अध्यक्ष पनि हुनुहुन्छ, ठ्याक्कै भन्नुहोस् त।
सबै मैले हेरेको त सबैभन्दा हेर्दाखेरि चाहिँ हामीले खोला खोल्ची राजकुलो कुलेसोलाई हामीले कुनै पनि रूपमा बन्द गर्नु त हुँदैन हेर्नुहोस् होइन। अब हुनु त त्यो ठाउँमा मान्छेहरूलाई वरपर डर पनि छ, त्राही त्राही के छ भने त्यहाँ यदि अब खोल्ने हो भने मापदण्ड हेरिएला र बनेको संरचना भत्किएला भन्ने कुरा छ। तर अब त्यो बनिसकेको संरचना छुन पनि मिल्दैन होइन, केही पनि हामीले त्यो बारे त बोल्न पनि मिलेन। यसको लागि त दुईतिरको यतापट्टि अब 26 नम्बर वडाको जनप्रतिनिधि अध्यक्षजी हुनुहुन्छ, उतापट्टि के अरे जनप्रतिनिधि 16को हुनुहुन्छ। उहाँहरू मिलेर एक आपसमा सहकार्य र पुलको रूपमा र सहकर्मीको रूपमा एक आपसमा कार्य अब यो अगाडि बढाएर यसको नेकलाई कसरी हुन्छ खोल्नुपर्छ। सबैभन्दा हाम्रो चुरो र सबैभन्दा एकदमै यो इनफ्याक्ट कुरा गर्ने हो भने चाहिँ मेन कुरो चाहिँ हजुरको त्यो डक्टाइल पाइपलाई चाहिँ वैकल्पिक रूपमा कसरी अब त्यसलाई चाहिँ लेइङ गर्ने हो, कताबाट लाने हो होइन, अथवा त्यहीबाट एजिटी छोडेर त्योभन्दा तलबाट 3.5-4 फिट यदि तल गहिरोमा गएर यदि त्यो नेक खोलिदिने हो भने यो सबै प्रब्लमको समाधान त्यही नै हो।
ल, भनेको समस्याको समाधान नभएको होइन, तर उदासीनता छ जनप्रतिनिधिमा, होइन त शङ्करजी?
सही कुरा जनप्रतिनिधिहरूले जो यसमा चाहिँ के अरे जनप्रतिनिधिहरू भने जो उहाँहरू आधिकारिक हुनुहुन्छ जनताले।
ल, हामी जनप्रतिनिधिलाई जवाफदेही बनाउने प्रयास गरिरहेका छौँ, तर वडा नम्बर 16 का वडा अध्यक्ष रोजिनाजी यतिखेर टेलिफोन उठाइरहनु भएको छैन। उहाँको वेबसाइटमा वडा अध्यक्षको रूपमा उहाँले जुन जिम्मेवारी वहन गरिरहनु भएको छ त्यहाँ उहाँको नम्बर छ 98 40 45 22 87। यसमा हामीले अघि उहाँसँग के समय लिएका थियौँ, यो विषयमा म बोल्छु भन्दा उहाँले अन्कनाइरहनु भएको थियो, बोल्नुहोस् भन्दा उहाँले टेलिफोन उठाइरहनु भएको छैन। कृपया रोजिनाजी, तपाईँ त नयाँ दलको के के नगर्छु भनेर आउनुभएको, यसरी टेलिफोन नउठाउँदा तपाईँलाई लाज लाग्न सक्छ नि, कृपया उठाउनुहोस् त। अथवा रोजिनाजीलाई चिन्नेहरूलाई हामी वडा नम्बर 16 का बासिन्दालाई भनिरहेका छौँ, रोजिनाजी तपाईँको दुवै नम्बर हामीसँग छ। अर्को चाहिँ तपाईँको व्यक्तिगत नम्बर हुनसक्छ, हामी टेलिभिजनबाट सार्वजनिक गर्दैनौँ, तपाईँको सार्वजनिक नम्बर छ 98 40 45 22 87। यतिखेर राष्ट्रिय स्तरको टेलिभिजनले तपाईँका यी समस्यालाई समाधान गर्नका निमित्त तपाईँहरूलाई हामी सहयोग गर्ने प्रयास गरिरहेका छौँ। तथापि तपाईँ अहिले टेलिफोन उठाइरहनु भएको छैन, मोबाइल उठाइरहनु भएको छैन। यतिखेर कृपया वडा नम्बर 16 काठमाडौँ महानगरपालिकाका बासिन्दा नागरिकहरू तपाईँहरूले रोजिना श्रेष्ठलाई वडा अध्यक्षज्यूलाई टेलिफोन उठाउनका निमित्त, मोबाइल रिसिभ गर्नका निमित्त, हाम्रो फोन रिसिभ गरेर आफ्ना समस्या के हो, के गरिरहनु भएको छ यहाँले त्यो भन्नका निमित्त तपाईँहरूले पनि भन्नुहोला, उहाँलाई म्यासेज गर्नुहोला। उहाँ त नयाँ दलको राष्ट्रिय स्वतन्त्र पार्टीको ऊर्जाशील वडा अध्यक्ष, भोलि राजनीतिमा निकै अगाडि बढाएर देश हाँक्छु भन्ने ऊर्जा बोकेको हुनुहोला सायद। तथापि उहाँ अघि पनि अन्कनाइरहनु भएको थियो। हाम्रा प्रश्नदेखि कृपया तपाईँलाई किन अन्कनाट, किन तपाईँ बोल्न चाहिरहनु भएको छैन? तपाईँको यो राजनीतिक जुन दल छ राष्ट्रिय स्वतन्त्र पार्टी, नयाँ छवि, नयाँ खालको हामी लक्ष्य लिएर आएका छौँ, देशलाई हाँक्छौँ, पुरानोले केही गरेन, नयाँलाई अब दिनुहोस् अवसर भनेको होइन, तपाईँलाई हामी अवसर दिइरहेका छौँ। प्रमाणित गर्नुहोस् यो समस्या समाधान गरेर आफूलाई रोजिना श्रेष्ठ वडा अध्यक्ष एउटा काबिल व्यक्ति हो भने प्रमाणित गर्ने अवसर छ। तपाईँ भागिरहनु भएको छ रोजिनाजी, हामी तपाईँलाई त्यसै जवाफ नदिकन भाग्ने अवसरबाट वञ्चित गराउँछौँ। हामी यसबाट चाहिँ तपाईँलाई वञ्चित गराउँछौँ। तपाईँले जनतामा उत्तरदायित्व निर्वाह गर्नैपर्छ, जवाफदेहिता दिनैपर्दछ। रोजिनाजीलाई जवाफदेहिता बनाउने हाम्रो प्रयास जारी छ। एभिन्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। एभिन्युज पहलको अर्को एउटा नयाँ श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी काठमाडौँ महानगरपालिकाको वडा नम्बर 16 को सोह्रखुट्टे र गणेश मन्दिर क्षेत्र, त्यसै गरी काठमाडौँ महानगरपालिकाको वडा नम्बर 26 को गोलकुपाखा क्षेत्रका करिब 100-150 घर पछिल्लो 20 वर्षदेखि प्रत्येक बर्खायाममा डुब्दै आइरहेका छन् र यो समस्या समाधान गर्नका निमित्त त्यहाँका बासिन्दाहरूले पटक पटक आफ्ना जनप्रतिनिधिलाई गुहार्दा प्रयास गर्दा पनि यो समस्या समाधान भइरहेको छैन र यसको चुरो कारण के हो र जनप्रतिनिधिहरू अहिले यो समस्या समाधान गर्नका निमित्त के गरिरहेका छन् भन्ने यो विषयको उठान गरिरहेका छौँ। र यतिखेर हामीले काठमाडौँ महानगरपालिका वडा नम्बर 16 का वडा अध्यक्ष रोजिना श्रेष्ठसँग कुराकानी गर्ने प्रयास गरिरहँदा उहाँ हामीबाट भागिरहनु भएको छ। रोजिनाजीलाई मैले आग्रह गरेको छु, यो अगाडि पनि हामीले भनेका थियौँ तपाईँसँग यो विषयमा कुराकानी गर्दैछौँ भन्दा तपाईँ सशङ्कित हुनुभएको थियो, के विषय कताबाट के भनेर सोधिरहनु भएको थियो। जे हुन्छ प्रत्यक्ष हुन्छ। रोजिनाजी आउनुहोस्, तपाईँका नागरिक, तपाईँका मतदाता, तपाईँका नगरवासी, वडावासीहरू अहिले तपाईँमाथि प्रश्नहरू लिएर आएका छन्, आशंकाहरू लिएर आएका छन्। यो आशंकालाई निवारण गर्ने तपाईँसँग यो अवसर हो, यो अवसरलाई खेर नफाल्नुहोस्। दर्शकवृन्द, यतिखेर भने हामी वडा नम्बर 26 का कार्यवाहक वडा अध्यक्ष, वडा नम्बर 26 का वडा अध्यक्ष खेमराज तिवारी यतिखेर वैदेशिक भ्रमणमा हुनुहुन्छ, त्यसकारण उहाँले जसलाई कार्यवाहक तोक्नु भएको छ वडा नम्बर 26 का कार्यवाहक वडा अध्यक्ष प्रवेश श्रेष्ठ यस विषयमा कुराकानी गर्नका निमित्त हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर प्रवेशजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार हजुर, नमस्कार।
वडा नम्बर 26 र त्यसै गरी जोडिएको साथ जोडिएको वडा नम्बर 16 सोह्रखुट्टे गणेश मन्दिर क्षेत्रको समस्या लिएर केही त्यहाँका स्थानीयहरू हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ र हामीले वडा नम्बर 26कै मेपी टोल सुधार समितिका अध्यक्ष शङ्कर जोशीसँग पनि कुराकानी गऱ्यौँ।
हजुर
यो विषय तपाईँहरूलाई जानकारी छ होइन प्रवेशजी? यो के भएको हो? यो समस्या समाधान गर्न किन नसकिएको हो? के हो वास्तविकता?
वास्तविकता के हो भन्दाखेरि यो चाहिँ नि यो जुन छ नि कलभर्टको कुरा, यो चाहिँ नि पेट्रोल पम्प र जुन बाजेको सेकुवाको बिचको छ नि मेन रोडमा, सोह्रखुट्टेको मेन रोडमा जुन खानेपानीको पाइप छ नि, टिपको पाइप छ 16 इन्चको, त्यहाँनिर चाहिँ यो समस्या भएको छ। खास कस्तो छ भने ढलको पानी यो जुन गइरहेको छ त्यसै स्थानबाट गइरहेको छ र त्यो पानी चाहिँ नि जुन खानेपानीको पाइपसँग ठोकिने भएको भएर त्यसलाई चाहिँ 2 फिट जति उठाएर ढलान गरेर चाहिँ नि 2 फिट माथिबाट चाहिँ पानी आउने गरेको भएर चाहिँ
प्रवेशजी कृपया, प्रवेशजी यहाँको आवाज हामी सुनिरहेका छैनौँ, बुझ्न सकिरहेका छैनौँ। प्राविधिक समस्याका कारणले यहाँ त बोलिरहनु भएको छ, तथापि हामी आवाजलाई राम्रोसँग ग्रहण गर्न सकिरहेका छैनौँ, बुझ्ने प्रयास गरिरहेका छौँ। हाम्रा दर्शकहरूलाई समस्या भएको हुनसक्छ, बुझ्नका निमित्त केही प्राविधिक समस्या आएको छ, सायद इन्टरनेटका कारणले हुनसक्छ। प्रवेशजीको आवाज हामीले सुनिरहेका छौँ, तथापि शब्दलाई बुझ्न सकिरहेका छैनौँ। प्रवेशजी, यहाँलाई म एकैछिन रोक्छु। हाम्रा प्राविधिक मित्रहरूले यो समस्या समाधान गर्न लागिरहनु भएको छ। प्रत्यक्ष प्रसारणमा छौँ, यस्ता समस्याहरूबाट हाम्रा दर्शकहरूलाई परेको असुविधाप्रति हामी क्षमा प्रार्थी छौँ। तथापि अब प्रत्यक्ष प्रसारणमा यो हुन्छ। आदरणीय दर्शकवृन्द, कृपया प्रवेशजी बोलिरहनु भएको छ, उहाँलाई थाहा छैन, उहाँको आवाज हामी बुझिरहेका छैनौँ। हाम्रो दर्शकहरूले पनि टेलिभिजनको पर्दामा हेर्दै गर्दा उहाँको आवाज बुझ्न नसकेको हुनसक्छ। हामी एकैछिन उहाँलाई रोकेर पुनः जोडिएर कुराकानी गर्ने प्रयासमा छौँ। दर्शकवृन्द, यतिखेर काठमाडौँ महानगरपालिकाको वडा नम्बर 16 र वडा नम्बर 16सँग साथ जोडिएको वडा नम्बर 26को यो समस्या एक दुई दिनको समस्या होइन। यो समस्याले थुप्रै राजनीतिक व्यवस्था परिवर्तनको साक्षी बनिसकेको छ। तथापि विभिन्न राजनीतिक दलहरू आउँछन्, समस्या समाधान हुँदैन। पुनः प्रवेश श्रेष्ठ हाम्रो सम्पर्कमा हुनुहुन्छ। हजुर प्रवेशजी, अघि यहाँको आवाज अलिक बुझ्न सकिएन, हजुर के भन्दै हुनुहुन्थ्यो?
त्यो मेन समस्या चाहिँ नि के छ भने जुन पेट्रोल पम्प र बाजेको सेकुवाको बिचमा जुन चाहिँ नि खानेपानीको 16 इन्चको किटको पाइप छ नि, त्यसलाई नगाएर यताबाट जाने ढललाई चाहिँ नि त्यो नगाएर 2 फिट जति माथिबाट जाने गर्दाखेरि चाहिँ नि त्यो 2 फिट चाहिँ पुरा माटोले भरिने क्या सबै।
हजुर।
त्यो कारणले चाहिँ नि त्यो चाहिँ नि हामीले पछाडि जति काम गरे तापनि ढल सफा गरून् या चाहिँ नि ढललाई अलिक व्यवस्थित गरे तापनि त्यो मेन मुखमा चाहिँ नि नगरी चाहिँ नि यसको पूर्ण रूपमा समाधान चाहिँ नि 100% आउन चाहिँ नि रिजल्ट आउन गाह्रै छ। यो चाहिँ नि
अब त्यहाँ प्राविधिक ढङ्गबाट केही सरसल्लाह गरेर त्यसलाई कसरी खोल्न सक्ने केही नयाँ प्रविधि पो आएको छ कि के गर्न सकिने अवस्था छैन?
यो चाहिँ नि म जनप्रतिनिधि त भर्खरै भएँ 79 सालमा, मैले चाहिँ नि त्यो 71 साल 70 सालदेखि त्यो ठाउँमा बनाउँदाखेरिदेखि नै मैले हेर्न गएर यो समस्या आउँछ है भनेर चाहिँ नि त्यति बेलादेखि लागेको म चाहिँ नि। यो चाहिँ नि पटक पटक यो समस्या आइरहेकै छ। यो चाहिँ नि जुन ठाउँमा अहिले चाहिँ नि डुबान भनेर देखाइयो नि, त्यो मात्र ठाउँ डुबान होइन, एक ठाउँ होइन, यो त धेरै ठाउँमा छ यो समस्या।
हजुर।
यो देवबु मार्ग, सुकुबालतिर अनि रानीबारीतिर त्यतादेखि पानी बग्ने र त्यो प्रत्येक ठाउँमा चाहिँ नि अहिले भर्खरै चाहिँ नि मैले टिभीमा जुन हेरेँ त्यो एउटा घरलाई मात्र समस्या होइन यो त। यो 26 वडामा स्थान स्थान ठाउँ ठाउँमा छ, टोल टोलमा छ यो समस्या। यो त्यति मात्र समस्या होइन, यो अहिले देखाइएको 16 गणेशस्थानको एरियाको मात्र कुरा छ। हामीले त यो कुरा त भोग्दै आएको, हामी त 26मा पर्छौँ, 26का बासिन्दाले यो कुरा त भोग्दै आएको त धेरै भयो। त्यही कारणले चाहिँ हामीले चाहिँ पटक पटक यो ठाउँमा चाहिँ बजेट पार्नुपर्छ, यो चाहिँ काम गर्नुपर्छ भनेर चाहिँ हामी एक लागिरहेको छौँ। हामी चाहिँ
लौ न त, अब यो समस्या समाधान कसरी गर्ने त?
यो समस्याको समाधान चाहिँ नि मैले अघि भने नि मेन पाइपलाई व्यवस्थित नगरिकन खाने पानीको पाइप 16 इन्चको किटको पाइपलाई व्यवस्थित तौरले चाहिँ कुन तरिकाले चाहिँ त्यो पाइपलाई चाहिँ कुन ढङ्गले चाहिँ लगेर चाहिँ नि ढललाई चाहिँ जुन बग्ने ढललाई चाहिँ सहज रूपमा बग्ने चाहिँ नि कन्डिसन हामीले चाहिँ बनाउनु पर्यो।
त्यसका लागि कति बजेटको आवश्यकता पर्न सक्छ? के बजेट अभावले तपाईँले भने जस्तो हुन नसक्या हो कि प्राविधिक कारणले नै उपाय नभएको हो कि के भयो त?
हामीले एक वर्ष अगाडि बजेट नहालेको पनि होइन, अब मोटामोटी यो 15 दिन एक महिना लाग्न सक्छ। 2 लाख 2,40,000 2 करोड 2 करोड 40 हजार जति बजेट हालौँ भनेर बजेट पनि हामीले हालेको पनि हो त्यो। पछि चाहिँ बजेट चाहिँ त्यसको लागि परेन। नपर्दाखेरि अहिले जुन प्रकारले बजेट पारेर चाहिँ नि यो चाहिँ व्यवस्था, अब त्यो पाइपलाई चलाउनु त सकिँदैन, त्यो त मेन रोड छ, मेन बाटोमा अब सबै चिज सबै ठाउँबाट चाहिँ नि गाडी उठ्ने, बस पार्क जाने, हरेक ठाउँ नै त्यही भएको कारणले चाहिँ नि अब यताबाट केही गर्दै जाउँ न भन्दाखेरि चाहिँ नि अब यो हाइटलाई लेभल बढाउँ, यो ढलको लेभल बढाउँ, 2 फिट 2.5 फिटको लेभलमा बढाएर चाहिँ नि यसलाई भोल्युम बढाएर चाहिँ नि गरौँ भन्दाखेरि चाहिँ नि हामीले मुखैनिर चाहिँ नि अझ त्योभन्दा त्यो पाइप जुन खानेपानीको पाइप होइन कि त्यो भित्रै आउँदाखेरि पनि भित्र पनि समस्या रहेछ। हाम्रो देवु मार्गतिरको ढलभन्दा चाहिँ नि त्यताको चाहिँ नि हामीले लेभलिङ जुन प्राविधिकलाई नाप्न लगाउँदाखेरि चाहिँ नि 2 फिट जति चाहिँ नि त्यहाँनिर चाहिँ नि बढी रहेछ हाइट। अनि हाम्रो चाहिँ नि गहिरोबाट बग्ने रहेछ, त्यहाँ गएर चाहिँ नि सबै चाहिँ नि ढिस्को जमेर चाहिँ नि पानी चाहिँ नि जम्मा 7-8 इन्च मात्र, कहिले 6 इन्च मात्र पानी बग्ने अवस्था देखिएको भएर चाहिँ नि यो चाहिँ अलिक मुस्किल नै भएको र काम गर्न खोज्दा खोज्दाखेरि पनि प्राविधिक कारणले के के कारणले रोकिएर त्यसै बसिएको छ। यो काम चाहिँ हामीले जसरी नै गर्नुपर्छ भनेर चाहिँ हामी जनप्रतिनिधि चाहिँ लागेका छौँ यसमा।
ल, अब यहाँहरू लागिरहनु भएको रहेछ, एकदमै धन्यवाद छ, साधुवाद छ यहाँले गरिरहेको यो प्रयासप्रति। तथापि अब समस्या समाधान गर्नका निमित्त चाहिँ ठ्याक्कै कसले के गर्नुपर्छ, कति समयमा समस्या समाधान हुन सक्ला, यहाँका आफ्ना नगरवासी वडावासीहरूलाई भन्नुहोस् त।
अब वडावासी हामी सबै मिलेर स्थानीयवासी नै पनि मिल्नुपर्छ। वडाले मात्र आफैले गर्छु भन्ने होइन कि यहाँ चाहिँ स्थानीय अहिले जुन प्रकारले यहाँहरूको मिडियामा आएर चाहिँ जुन प्रकारले आफ्नो दुःख पोख्नुभयो त्यो दुःखलाई चाहिँ नि बुझेर सबैजना मिलेर चाहिँ नि सबैजनाले समाधान गरौँ भनेर लाग्दाखेरि समस्याको समाधान चाहिँ हुन्छ कि मेन रोडैमा किन नहोस्, जुनै ठाउँमै किन नहोस्, गर्छु भनेर हिँड्दाखेरि नहुने केही कुरा होला त हजुर।
त्यही त नि, त्यो त होइन नि, करिब 2 करोडभन्दा बढी भनेको करिब 3 करोड जतिको बजेटमा अब हुने काम रहेछ। यहाँले प्रयास पनि गरिरहनु भएको रहेछ। तथापि प्रयासलाई अझै अझै सघन बनाउनु पर्ने अवस्था देखियो। किनभने एकदम हेर्नुहोस् त, अब पानी बिहान पऱ्यो भने 9-10 बजेसम्म पानी पऱ्यो भने विद्यालय जान पाउँदैनन् केटाकेटी भनेर त्यहाँको दुखेसो छ त्यहाँका वडावासीहरूको, होइन? अब तपाईँहरू जस्तो नगर त्यहाँ जनप्रतिनिधिहरू त्यहाँ हुनुहुन्छ, तथापि यो दुःख त हेर्नुहोस् त, छिटोभन्दा छिटो यो समस्याको समाधान गर्नु पर्यो प्रवेशजी, ल भन्नुहोस् त, बरु हामीले के गर्नुपर्छ? सङ्घको सरकारले के गर्ने हो कि प्रदेश सरकारले के गरिदिनुपर्छ कि स्थानीय सरकार नगरपालिका महानगरपालिकाले के गरिदिनु पर्ने हो कि तपाईँहरू जस्तो जनप्रतिनिधि त्यहाँ हुनुहुन्छ, लौ न कति समयमा यो समस्या समाधान गर्ने प्रतिबद्धता यहाँबाट सुन्न पाउँछन् त तपाईँका वडावासीहरूले? त्यो प्रतिबद्धता जनाउन सक्नुहुन्छ प्रवेशजी तपाईँ?
प्रतिबद्धता जनाउनलाई यो गाह्रो कुरा छैन। हामीले चाहिँ किनभने यो समस्या दुईवटा बिचमा पर्यो, 16 र 26 को बिचमा परेको भएर चाहिँ दुई वडाको जनप्रतिनिधि बसेर चाहिँ यसलाई कसरी समाधान गर्न सकिन्छ भने चाहिँ सार्वजनिक सुनवाई कार्यक्रमै गरेर बरु चाहिँ नि सबै जनता माझ चाहिँ नि प्रतिबद्धता चाहिँ जनाउन लगाएर अब वडा स्तरबाट भएन भने महानगर स्तरबाट कुनबाट गराउने हो त्यसरी गरायो भने चाहिँ गराउन सकिने अवस्था छ यो।
तर रोजिनाजी त हाम्रो कार्यक्रमबाट उहाँ त खै आइरहनु भएको छैन, भागिरहनु भएको छ, म फोन उठाइरहनु भएको छ, के छ उहाँहरूको समस्या?
खोइ उहाँहरूको अब समस्या मैले यसै यही भन्नु छ भनेर भन्न नमिल्ने, मिल्दा पनि मिल्दैन। मैले अब उहाँहरूको के छ विचार थाहा छैन। हामीले चाहिँ नि हामी 26 वटा बासी चाहिँ अहिले 16 वटामा अलिक कमै होला, 26 वटामा हामी चाहिँ धेरै पीडित छौँ
ल प्रवेशजी, तपाईँ हामी सबै मिलेर कसलाई घचघचाउने हो, कसलाई दबाब दिनुपर्ने हो, के गर्नुपर्ने हो, तपाईँ हामी सबै मिलेर यो समस्या समाधान गरेरै छाडौँ है त, गर्छौँ, गरेरै छाडौँ।
यसबाट चाहिँ नि
हाम्रो पनि पल म एकैछिन तपाईँलाई रोक्छु है त।
एकदम गर्छौँ, गरेरै छाड्ने नै हो यो हजुर।
16 खुट्टे वडा नम्बर 16 का 16 खुट्टे टोल सुधार समितिका अध्यक्ष रामबहादुर ठकुरी आउनुभएको छ हामीसँग प्रत्यक्ष सम्पर्क, उहाँसँग कुराकानी गर्छौँ, केही काम पऱ्यो भने तपाईँसँग पनि आउँछौँ, एकछिन पर्खनु होला। दर्शकवृन्द, यतिखेर हामीसँग काठमाडौँ महानगरपालिका वडा नम्बर 16 16 खुट्टेका टोल सुधार समितिका अध्यक्ष रामबहादुर ठकुरी हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर ठकुरीजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद हजुर। र मलाई
अब टोल सुधार समितिले गर्नुपर्ने काममध्ये यो ढलको निकासको काम पनि हो, तर यहाँ त एकदमै क्रोनिक भएर बसेको रहेछ लामो समयदेखि, पछिल्लो 20 वर्ष 22 वर्षदेखि त्यहाँ डुबानमा पर्ने गरेका रहेछन्। यो समस्याको चुरो कारण के हो ठकुरीजी?
यसमा मैले हजुरलाई विस्तृत जानकारी गराउन चाहन्छु। म यो सिद्धि गणेश टोल सुधार समितिको अध्यक्ष भएको कम्तीमा पनि 15 वर्ष भइसक्यो।
15 वर्ष अगाडिदेखि नै यो समस्या चाहिँ कम थियो। यो 5 घरेबाट चाहिँ यो जुन छोप्ने पहिला यो राजकुलो भनेर चाहिँ माथिदेखि नै यो British embassy, Indian embassy, Malla hotel, जस्तै एमसिएलबाट त्यो बोक्दै आउने पानीहरूको यो चाहिँ राजकुलो भनेर यसलाई चाहिँ पूर्ण रूपले पहिला खुल्ला थियो। यो 5 घरेहरूले चाहिँ यसलाई चाहिँ त्यो ढकनी बनाएर यिनीहरूले छेक्यो। छेकिसकेपछि यो आधीसम्म छेकेको थियो। आधीबाट आजभन्दा 4 वर्ष 5 वर्ष अगाडि त्यसपछि फेरि यो 26 नम्बर वडाले पनि उता माथिबाट बन्द गर्दै आयो। बन्द गर्दै आएपछि अनि यसमा समस्या के रह्यो भन्नु होला भने कुरा जति गरे पनि कुरा एउटामा आएर सीमित हुन्छ यो कुरा। किनभनेदेखि त्यो जुन बालाजुबाट आउने र हामी ठमेल जानेको एउटा हायर रोडको चाहिँ बिचमा एउटा कलभर्ट छ। मैले प्रवेशजीले बोलेको पनि सुनेको छु, शङ्करजीले बोलेको पनि मैले सुनेको छु।
हो।
त्यो 17 नम्बर के अरे 17 इन्चीको पाइप होइन, 17 इन्ची 16 इन्चीको पाइप होइन, त्यो 18 इन्चीको पाइप हो। त्यहाँभित्र लाइट बालेर छिर्ने व्यक्ति मै हुँ, ढलबाट वार्का पार छिर्ने व्यक्ति मै हुँ। त्यहाँ के छ त्यसलाई भनेदेखि बालाजुबाट एउटा 18 इन्चीको खानेपानीको त्यो राणाकालको पाइप आइसकेको छ। यो ढल बन्यो पछाडि, होइन हजुर, कलभर्ट बन्यो पछाडि। त्यो पाइपलाई डाइभर्ट गरेर त्यहाँ त्यसलाई बङ्गाएर चाहिँ माथिबाट लगेर त्यो कलभर्ट चाहिँ तलबाटै बनाइदिया भए यो समस्या केही पनि हुँदै हुन्थेन। त्यो पाइप अलिकति झन्डै झन्डै 2.5 फुट माथि पाइप रहेछ। अनि उहाँहरूले के गर्दैछ भने यो पाइप काट्नु भन्दाखेरि यो पाइपकै लेभलमा चाहिँ कलभर्ट बनाइदिने भन्ने उहाँहरूको सोच। अब यो नेपालीले बनाएको होइन, यो जापानिज प्रोजेक्टबाट बनेको छ यो कलभर्ट। एकदम बलियो, त्यो जो पायो उसले फुटाल्न पनि सक्दैन, अथवा फुटाल्नको लागि हजुरले अघि महानगरपालिका 16 नम्बर वडा लगायत 26 नम्बर वडा महानगरपालिका कुनैले पनि यो केही पनि गर्नु सक्दैन। यसको यो भनेको सडक विभागको चाहिँ काम हो। त्यहाँ अरूले नगरपालिकाले नछुन सक्छ, न नगरपालिकाले केही काम गर्न सक्छ, त्यहाँ केही पनि गर्न सक्दैन। एउटा हामीले चाहिँ के गर्न सक्छ भने टोलवासी नगर दुइटै 16 र 26को कमिटीका अध्यक्षज्यूहरूले चाहिँ के गर्न सक्छ भनेदेखि घचघचाउन सकिन्छ र यो कुरा चाहिँ लगेर हामीले सडक विभागमा लान सकिन्छ। अनि यस विषयलाई लिएर मैले सडक विभागमा पनि लगेकै हो। संविधान सभाका सदस्य भीमसिंह दास श्रेष्ठ र यो 6 नम्बर क्षेत्रको 7 नम्बर क्षेत्रको रामवीर मानन्धर संविधान सभाको सदस्य, यो दुईजनालाई राखेर म सिद्धिगणेश टोल सुधार समितिको अध्यक्षको नाताले मैले अन्तर्क्रिया कार्यक्रम राखेँ। 26को लागि नै बोलाएँ। यसमा अब अहिले अरू यी माननीयहरूलाई त सायद यस्तो कुराहरू गऱ्यो भने बिर्सेला उहाँहरूले। तपाईँहरूलाई मैले यति सालमा चाहिँ अन्तर्क्रिया कार्यक्रम राखेको थिएँ यो ढलको विषयमा भन्यो भने उहाँहरूले खै मलाई थाहा छैन भन्ला। तर
ल होइन ठकुरीजी, जति कुरा गरे पनि अन्तत तपाईँले भने जस्तो त्यो राणाकालीन खानेपानीको पाइपमा जुन बोटल नेक जस्तो बनाएको छ त्यसलाई खोल्नु पर्यो, कुरो त्यति नै हो। त्यो पाइपलाई अन्त सार्न सकिन्छ, तपाईँले भने जस्तो डाइभर्ट गर्न सकिन्छ, त्यति चाहिँ गर्न अहिलेसम्म सकिएन। अब गरौँ न त। यति गरेदेखि करिब 100-150 घर प्रत्येक वर्ष डुबानमा पर्ने समस्याको समाधान निस्किहाल्छ, कुरो सकियो।
होइन यो गर्नको लागि मैले अन्तर्क्रिया कार्यक्रम पनि राखेको छु, नराखे होइन।
त्यही त, अब काम गर्नु पर्यो, कुरो धेरै भएछ ठकुरीजी, अब काम गर्नु पर्यो, काम समस्या नै पत्ता लाग्यो, समाधान।
अनि यसमा बजेट त्यो बेलामै होइन कुरा सुन्छ त, होइन मैले अब सायद काम गरेर कसैले नदेख्ला, मैले त्यो चाहिँ खानेपानी के अरे खानेपानीमा पनि म गएँ, त्यसपछि सडक विभागमा पनि सडक विभागको डिजीसँग पनि मैले यो कुरा राखेँ।
हजुर
अनि डिजीले के भयो, डिजीले दुई ठाउँमा चाहिँ कलभर्टको साइड साइडमा चाहिँ ड्रेनमा सानो सानो पाइप पनि राख्दाखेरि त्यो समाधान हुन्छ कि भनेर त्यहाँ पाइप पनि राखेको छ, दुईवटा पाइप, त्यसले पनि समाधान भएन।
अब
अनि त्यसपछि
ल ठिक छ, ठिक छ ठकुरीजी, अब तपाईँ जानुभएछ, यसका निमित्त धन्यवाद छ। अब चाहिँ सबै जानु पर्यो, तपाईँ एक्लै हिँडेर भएन, सबै जानु पर्यो। तपाईँ जानु पर्यो, त्यसपछि उता मेपी टोल सुधार समितिका अध्यक्ष शङ्कर जोशी जानु पर्यो, उता वडा नम्बर 26 का वडा अध्यक्ष कार्यवाहक वडा अध्यक्ष हुनुहुन्छ प्रवेशजी, उहाँ जानु पर्यो है।
होइन हामी सबै जाने हो। अब
रोजिनाजी त अहिले हामीसँग त बोल्न मानिरहनु भएको छैन, उहाँ जानु चाहिँ जानुहुन्न, तर
मैले भर्खर रोजिनाजीलाई पनि फोन गरेको थिएँ।
रोजिनाजीले फोनै उठाउनु भएन, त्यो उसको भाइलाई पनि फोन गरेँ मैले, उसको भाइसँग मेरो राम्रो छ, अनि भाइलाई पनि फोन गर्दाखेरि दिदीले मेरो पनि फोन उठाएको छैन भन्ने कुरा भयो। किन कति हो उहाँको आफ्नो घरेलु कारणले।
होइन, मैले उहाँलाई भनेको थिएँ 9 देखि 10 बजीको बिचमा तपाईँलाई हामी फोन गर्छौँ, उठाउनु होला, तपाईँका नगरवासीको वडावासीको समस्या छ सुन्नु होला, समस्याको समाधानमा आफ्नो कुरा राख्नु होला भनेको थिएँ। तथापि उहाँ आइरहनु भएको छैन। हामी उहाँलाई जवाफहीनताको त्यो अवस्थामा राख्दैनौँ, जवाफ दिन लगाउँछौँ नै। ठकुरीजी एकैछिन है त, म हामीसँग वडा नम्बर 26 का वडा अध्यक्ष, कार्यवाहक वडा अध्यक्ष प्रवेश श्रेष्ठजी पनि हुनुहुन्थ्यो, म छोटो कुराकानी गर्छु। प्रवेशजी।
हजुर,
हजुर प्रवेशजी, हजुर।
हेलो, हजुर हजुर हजुर,
ल अब कुरो जति गरे पनि कुरोको तपाईँहरूले भनिहाल्नुभयो, कुरोको चुरो चाहिँ के हो भने जुन राणाकालीन पाइप छ खानेपानीको, त्यो पाइपलाई डाइभर्ट गर्ने हो कि के गर्ने हो कि प्राविधिक कोडबाट विश्लेषण गरेर त्यहीँ केन्द्रित भएर काम गर्नुपर्ने अवस्था देखियो अहिलेको सन्दर्भमा। यसो गर्नका निमित्त अब उता सिद्धि गणेश सोह्रखुट्टे टोल सुधार समितिका अध्यक्ष रामबहादुर ठकुरी, त्यसै गरी मेपीका टोल सुधार समितिका अध्यक्ष शङ्कर जोशी, त्यसै गरी स्थानीय बासिन्दाहरू, तपाईँ आफै तयार हुनुहुन्छ, रोजिनाजीले त फोन उठाइरहनु भएको छैन, उहाँलाई पनि लिएर जाउँला।
अहिले
अब तपाईँहरूले संयुक्त पहल गरियो भने समस्याको समाधान निस्किन्छ प्रवेशजी, है?
एकदमै निस्किन्छ। यो चाहिँ नि कस्तो छ भने हाम्रो यो समस्या भनेको 16मा भन्दा बढी 26मा भएको कारणले चाहिँ 16ले अलिकति आनाकानी गरेको हो कि जस्तो हामीलाई लाग्ने हो क्या। खास 16मा भनेको त्यो गणेशस्थान एरिया मात्र हो अहिले देखाइएको जुन
ठिक छ, सोह्रले अलिकति होइन पुरै आनाकानी गरे पनि समस्याको समाधान खोजौँ न तपाईँ हामी मिलेर, ठिकै छ नि।
त्यो मिलेरै गर्नु पऱ्यो कि भन्न खोजेको त्यही दुइटै वडा मिलेर गऱ्यो भने यसको समस्याको समाधान चाहिँ अवश्य हुन्छ।
तपाईँहरूको वडा बिचमा त कुनै समस्या छैन नि? छ?
छैन छैन, त्यस्तो केही छैन। उहाँहरू पनि कोअपरेट राम्रै छ हाम्रो, त्यस्तो छैन, त्यस्तो छैन छैन।
ल त अब अन्त्यमा तपाईँको केही छ भनाइ?
अब यो चाहिँ चाँडोभन्दा चाँडो यसरी नै जुन तरिकाले जुर्मुराएका छन् जनताहरू, त्यहाँको स्थानीय बासिन्दाहरू, यसरी चाहिँ सधैँ लागुन्। अहिले चाहिँ नि अब बर्खामा मात्र लाग्ने, बर्खा सकेपछि चुप लाग्ने गऱ्यो भने चाहिँ नि यो यसको समाधान कहिले नै हुँदैन। यो चाहिँ अहिले जुन प्रकारले उहाँहरू लाग्नु भएको छ, एभिन्युजमा गुहार माग्नु भएको छ, त्यो तरिकाले लागिराख्नु भयो भने, कन्टिन्यू गर्नुभयो भने यसको समाधान पनि अवश्य निस्किन्छ र समाधान पनि गर्न सकिन्छ भन्ने लाग्छ मलाई।
अब तपाईँहरू जनताको समस्या समाधान गर्नका निमित्त जनप्रतिनिधि हुनुहुन्छ, गुहार हामीसँग माग्न नपरोस्, तपाईँहरूबाटै समस्या समाधान होस् है प्रवेशजी।
हजुर,
अब तपाईँ कहाँ आइसकेका विषय छ, तपाईँहरू कहाँ आइसकेका विषयलाई अब तपाईँहरूले लिने हो नेतृत्व। यहाँ इन्डियन एम्बेसीको ढलदेखि मल्ल होटेल का लगायतका कुराहरू छन्, यो विषय पनि के हो जनताले आशंका गरिरहेका छन् होइन। ठुल्ठुला अस्पतालहरू, ठुल्ठुला विभिन्न खालका व्यापारिक केन्द्रहरूबाट यसरी मनलाग्दी ढङ्गबाट ढलको व्यवस्थापन नगरिदिएका कारणले आम सर्वसाधारणले त्यहाँको ढलको त्यो खालको प्रभाव उहाँले झेल्नु परिरहेको भन्ने कुरो पनि छ। यो विषयमा पनि यहाँले अलिकति ध्यान दिनु होला, हामी पनि यो विषयमा निगरानी गर्छौँ, नजर बनाउँछौँ। प्रवेशजी अहिलेलाई भने धेरै धेरै धन्यवाद छ। ल तपाईँले चाहिँ अब कति दिनभित्र यो समस्या समाधान गर्ने पहल नयाँ ढङ्गबाट नयाँ सिराबाट लिनुहुन्छ त अन्तमा यति भनिदिनुहोस् ल।
यो अब ठ्याक्कै क्वेसन चाहिँ अलिक अप्ठ्यारै सोध्नु भयो जस्तो लाग्यो। कुन मानेमा भने कति दिनभित्रमा भन्ने कुरा भयो। वर्षौँदेखि म प्रयासरत यसमा छु।
होइन, पहल लिने, पहल होइन, मैले नयाँ सिराबाट पहल लिने भने यहाँलाई समस्याको समाधानै गर्ने होइन, पहल लिने नयाँ सिराबाट।
हजुर, समस्याको त्यही त मैले कति दिनमा भन्नुभयो, यो त दिनमा सकिने कुरा होइन। हामीले चाहिँ त्यहाँ खनन उठन त्यहाँ गर्दाखेरि पनि खन्दाखेरि पनि त त्यो त अब केही नभए 15 दिन 20 दिन त लाग्छ, त्यो मेन रोडमा छ हो कि भन्नु। त्यसको लागि अब सबै कुरा मिल्नु पर्यो।
होइन, सुरुवात चाहिँ नयाँ ढङ्गबाट सुरुवात कहिलेदेखि गर्नुहुन्छ भनेर सोधेँ।
नयाँ ढङ्गको सुरुवात त अहिलेदेखि नै सुरुवात भयो भन्ने म त चाहन्छु, होस् भन्ने चाहन्छु।
ए ल
भोलि बिहानदेखि नै होस्, सबै जुन प्रकारले अहिले कसिएका छन् सबैजना भोलि बिहान नै मलाई सम्पर्क, हामी सबै सम्पर्क गरेर चाहिँ यसमा चाहिँ सिरियसली लाग्यो भने चाहिँ गम्भीर रूपमा लाग्यो भने चाहिँ यसको समाधान गर्नतिर हामी लाग्न अवश्य सक्छौँ।
ल हुन्छ, यसको नेतृत्व प्रवेशजी तपाईँले गर्नुहोला। अनि के के हुन्छ हामी नजिकबाट निगरानी र नजर बनाउँछौँ, के गर्नुहुन्छ यहाँले हेर्छौँ, जनताको सेवामा कति कठिन हुँदो रहेछ यो विषय लिएर आउँछौँ, पछि पनि छोड्दैनौँ यो समस्या समाधान नभएसम्म।
अवश्य गरिदिन्छु म।
प्रवेशजी अहिले भने धेरै धेरै धन्यवाद छ यहाँलाई।
हस्, यहाँहरूलाई पनि धेरै धेरै एभिन्युज परिवार सबैलाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
हस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो काठमाडौँ महानगरपालिका वडा नम्बर 26 का कार्यवाहक वडा अध्यक्ष प्रवेश श्रेष्ठ।
यो समस्या विशेष गरी काठमाडौँ महानगरपालिका वडा नम्बर 16 को 16 खुट्टेदेखि गणेश मन्दिरभित्रको वडा नम्बर 26 को गोलकुपाखाको करिब 150 जति घरहरू प्रत्येक वर्ष डुबानमा पर्दै आइरहेका छन् वर्षायाममा। र यो डुबान समस्या समाधान गर्नका निमित्त त्यहाँ रहेको एउटा राणाकालीन पाइपलाइन छ, त्यो पाइपलाइनको मा राम्रोसँग काम नभएका कारणले, ढल निकास नभएका कारणले काठमाडौँको वडा नम्बर 16 र 26 को विशेष गरी भारतीय राजदूतावासबाट आउने, मल्ल होटल लगायतका ठुला ठुला व्यापारिक घर केन्द्रहरूबाट आउने, अस्पतालहरूबाट आउने र यस्ता होटलहरूबाट आउने ढलको कारणले गर्दाखेरि पनि त्यहाँको ढलको त्यो बढेको छ, परिणाम बढेको छ र त्यसले गर्दाखेरि आम सर्वसाधारणका घर आँगनमा यी ढलहरू अहिले पुगिरहेका छन्। यसलाई समाधान गर्नका निमित्त, यो समस्या समाधान गर्नका निमित्त काठमाडौँ महानगरपालिका वडा नम्बर 26 का कार्यवाहक वडा अध्यक्ष प्रवेश श्रेष्ठले म नेतृत्व गर्छु भन्नुभएको छ। त्यसकारण त्यसै गरी विभिन्न टोल सुधार समितिका अध्यक्षहरू जुर्मुनाउनु भएको छ। आम त्यहाँका स्थानीय बासिन्दाहरूको त घर आँगन डुबिरहेको छ, उहाँहरू जुर्मुराउनु भएको छ। तथापि वर्षायाम सकिने बित्तिकै यो समस्या छेपारोको उखान जस्तो हुनसक्छ है। त्यसकारण अहिले नै वर्षायाम होस् नहोस् तुरुन्तै भोलिबाटै हामी नयाँ सिराबाट नयाँ ढङ्गबाट समस्या समाधानको पहल लिन्छौँ भन्दै गर्दा जनप्रतिनिधिले आम जनताले पनि सहभागिता जनाएर यो समस्या समाधान होस्, हामी भने नजिकबाट निहाल्छौँ, यो घटनालाई नजर बनाइराख्छौँ। उता वडा नम्बर 16 का वडा अध्यक्ष रोजिना श्रेष्ठ जुन राष्ट्रिय स्वतन्त्र पार्टीबाट के के न गर्छु भनेर आउनुभएको, तथापि अहिले आएर जवाफ दिइरहनु भएको छैन, उहाँ प्रश्नको जवाफ दिइरहनु भएको छैन। हामीले पटक पटक उहाँलाई भनेका थियौँ। त्यति मात्रै होइन आदरणीय दर्शकवृन्द, रोजिना श्रेष्ठले फोन नउठाइसकेपछि वडा सदस्य काठमाडौँ वडा नम्बर 16 का वडा सदस्य हर्कबहादुर खादीसँग हामीले सम्पर्क गरेका थियौँ। उहाँ एमालेबाट निर्वाचित हुनुहुँदो रहेछ, म बोल्छु भन्नुभएको थियो, तथापि अघि चाहिँ फेरि वडा अध्यक्षले बोले हुन्थ्यो, मलाई त बोल्न अप्ठ्यारो हुन्छ भन्दै मोबाइल स्विच अफ गरेर बस्नु भएको छ। कुरो बुझी साध्य छैन, जनताको प्रश्न छ, जवाफ दिनु छ, अरू केही पनि गर्नु छैन। यति गर्न त यस्तो आनाकानी। हिजो भोट माग्दा त सबैले नमस्कार नमस्कार, म यो पनि गर्छु त्यो पनि गर्छु, आकाशको जुन पनि तार्छु, धरती पनि उखेलिदिन्छु, यो गरिदिन्छु जनताका निमित्त भनेर चुनाव जितेका सिंहदरबारका यी नयाँ राजा महाराजा महारानी के भन्ने मौसम सरकारहरूको पारा देख्दा हामीलाई चाहिँ अचम्म लाग्छ। जनताको सेवा गर्न भनेर राजनीति गर्ने, जनताको मत ल्याएर वडा अध्यक्ष वडा सदस्य बनेर मान सम्मान खानुपर्ने अनि जनताको प्रश्नबाट भाग्नुपर्ने, काम गर्नु त कता हो कता, प्रश्न पनि सामना गर्न नसक्ने यो निरीहता राष्ट्रिय स्वतन्त्र पार्टीकी वडा अध्यक्ष वडा नम्बर 16 की वडा अध्यक्ष रोजिना श्रेष्ठलाई सुहाएन कि म्याडम? एकचोटि राम्रोसँग आफूलाई हेर्नुहोस् है, रिभ्यू गर्नुहोस् है, के गर्नुभएको छ तपाईँले, आफूलाई त के किन गरेँ जस्तो लागिरहेको होला, तथापि जनताले तपाईँलाई कुन दृष्टिकोणबाट हेर्छन्, आज किन भाग्नुभएको छ एभिन्युज खबरको एभिन्युज पहलको यो पहलको कार्यक्रमबाट प्रश्नबाट भागिरहनु भएको छ। तथापि तपाईँलाई भाग्न दिँदैनौँ, खोजेर ल्याउँछौँ। जनताको प्रतिनिधि हो, तपाईँलाई उत्तरदायी बनाउने जवाफदेही बनाउने हाम्रो दायित्व हो, बनाएरै छाड्छौँ। रोजिनाजी तपाईँले सहयोग नगरे पनि यो समस्या समाधान गरेरै छाड्छौँ, हेर्नुहोला। त्यहाँका 150 घर जसरी डुबान परिरहेको छ, यो डुबानबाट मुक्त गरेरै छाड्छौँ हामी, हेर्नुहोला। रोजिनाजीको जवाफ चाहिँ केही समयपछि अर्को कुनै श्रृङ्खलामा ल्याउँला। एभिन्युज पहलको आजको कार्यक्रमको समय भने सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभिन्युज खबर एचडी। हस्त नमस्कार।